सम्पूर्णलाई नमस्कार।
अलि टाउको देखेन।
म धरान-११ सयपत्री मार्ग प्रगति टोल विकास समितिको ट्यालोको एउटा अध्यक्षको नाताले र मेरो सचिव र हाम्रो नर्दशजी हुनुहुन्छ र यहाँको हाम्रो यो के अरे सुनौलो उदर यो फुटसलको विषयमा हामीले के गर्यौँ भने अब भन्नै पर्दाखेरि यसमा कोही शर्माउने लजाउनेको कोही उ छैन, नराम्रो कामको होइन, यो एकदम राम्रो हो।
सुनौलो आउटडोर 7 आउटडोर चल्छ।
र हामीले के गरेका छौँ भने वडाबाट दिएको बचतले नपुगेर केही यो हाम्रो पछि भविष्य तकको लागि चाहिँ हाम्रो युवक भाइहरूले यसलाई अगाडि बढाएको छ, यसलाई यसको व्यवस्थापना गरेको छ, तर यसलाई पुरा हुन सकेन।
टाउको।
र धरान-११ सयपत्री मार्ग प्रगति टोल विकास समितिको ट्यालोकोबाट हामीले केही सहयोग ल्याएर हामीले 80,000 दिएको छौँ। यो मध्येमा 5-5 हजार दिने अझै व्यक्ति थुप्रो छ, त्यो पैसा पनि आउँदैछ। र यो हामीले उहाँहरूले त्यो लगेर पौवा पार्टीमा लगेर मौज मस्ती गरेर खाने होइन, उहाँहरूले एउटा लगानी गरिरहेको छ। यसलाई त हामी साँच्चै भनौँ भने त म त नगर र वडालाई पनि भन्छु, राज्यलाई पनि भन्छु क्या। अहिले यिनीहरू बिचरा यस्तो गरेर हात थापेर 1 रुपियाँ भने भए म अलिकति केही थप्छु भनिरहेको छ, कति दुःख छ उहाँहरूलाई। यो त नगर र वडाले पनि यस्तो नउठाउनु पर्दैन, आइज हामी दिन्छौँ, यति बचत दिन्छौँ भनेर छुट्याउनु पर्छ। लाज लाग्छ, सरम लाग्छ, सरकार वडादेखि पनि सरम लाग्छ, नगरपालिका सरकारदेखि पनि लाज लाग्छ क्या। र पनि हाम्रो भाइ भतिजाहरूले एकदम हिक्मतको साथमा उहाँहरूले सबैसँग सहयोग मागेर उनीहरूले गरिरहेको छ। र मैले आज 80,000 रुपियाँ दिइरहेको छु र यो मध्येमा 10-15 जनाले अझै 5-5 हजार दिने उनीहरू खुसीले आउँदैछ त्यो रकम पनि। र सबै म यो धरान-११ को मेरो ट्यालोको साथीहरूलाई मैले पहिलादेखि पनि भनिरहेको छु, हामीले यो दाल भात तरकारी मागेको होइन, हामीले सिर्फ सहयोग मागिरहेछ। सरकार यस्तै छ, वडा यस्तै छ, नगर त्यस्तै छ, फेरि भ्रष्टाचार गर्नु जानेछ, यस्तो गरेर यो युवकहरूले हेर त के चाहिँ गरेर कसलाई के गरेर चोर्नु, डाका ढाल्नु, ज्यान मार्नु, त्यो मात्रै गर्नु सकेको छैन उहाँहरूले। यो छ भने एउटा विकास बन्छ, एकदम राम्रो काम गरेको छ। राम्रो कामलाई वडा र नगरले पनि सरकारले पक्का हेर्नुपर्ने कुरा हेरेको छैन। तपाईँहरूले हेर्नुपर्छ, तपाईँहरूले के भन्छ बोलाएर राम्रो काम गरेर दिनुपर्छ। र म सबै धरान-११ को ट्यालोको साथीहरूलाई, अध्यक्षज्यूहरू, सदस्यहरू सबैलाई म के भन्छु भने मैले पनि उठाएर ल्याएर आज यो हस्तान्तरण गर्दैछु, तपाईँहरूले पनि ल्याएर जति हुन्छ ल्याएर यहाँ दिउँ। यो भनेको हामीले ठिक छ, हामी एक दिन एक बोतल बियर नखाउँला, एक छाक मासु नखाउँला, मरिँदैन। यो त्यसलाई सोचेर भने आज खान्नै भनेर ल्याएर यहाँ बुझाएँ भने यो भोलि हाम्रो छोरा नाति पलादिसम्मको लागिरहन्छ, एउटा इतिहास हुन्छ। हेर त यहाँ उहिलिन जग्गा, सार्वजनिक जग्गामा उनीहरूले ओगटेर हाम्रो भाइ भतिजाले बिचरा यस्तो गरेको छ भने हामीले सहयोग गर्नुपर्छ। साथी हो, तपाईँहरूलाई म के भन्नु चाहन्छु भने मेरो यो आवाज सबैको कानमा पुगोस्, सबैले अहै भनेर कान ठाडो गरेर अलिकति बलियो मुटु गरेर राम्रो मन गरेर तपाईँहरू सबैले सहयोग गरौँ, म यही आग्रह गर्छु तपाईँहरूलाई। र नगर र वडालाई पनि म धक्का दिन्छु, सरकारलाई दिन्छै दिन्छु। के यो ठाउँलाई यो के नराम्रो गर्छ उनीहरूले, के त्यो यो यसको नाम गरेर के पैसा लगाएर पौवा पार्टीमा गएर मस्ती गरेको छ। तपाईँहरूले यो अलिक पुग्दा दिनुपर्छ नि पैसा, बचत आधा कल चाहिँ किन गर्नु, दिनुपर्छ तपाईँहरूले। सरकार नगर र वडाले हेर्नुपर्छ, दिनुपर्छ। तपाईँहरू त्यो उसमा मात्रै नलाग्नुहोस्, तपाईँहरूले राम्रो कामको लागि तपाईँहरू हामी अगाडि बढ्नुपर्छ। भाषण चाहिँ गर्छ ठुल्ठुलो, सुन्दर धरान बनाऊ, सफा धरान बनाऊ भने बनाउनेलाई चाहिँ पैसा जति लगाएर कुन कुना लगाएर खान्छौँ। अब यस्तोमा दिनुपर्छ। ए मैले आज दिइरहेको छु, ल हाम्रो यहाँ अध्यक्षलाई मैले अनुरोध गरेको छु, हाम्रो सचिव हुनुहुन्छ, हाम्रो हुनुहुन्छ, मेरो भाइ बहिनी यहाँ हुनुहुन्छ, सबैले ल्याएर जति हुन्छ दिउँ। मैले त दिएँ, 80,000 दिएको छु, सबैले दिउँ। मेरो साथीहरू धरानै हाम्रो मेरो 11 नम्बरकोलाई सबलाई म बिन्ती गर्छु, सबैले सहयोग गर्नु यसमा। सरकार यस्तै छ, के गर्नु ल भन्दै मेरो यहीँ भन्दै।
धन्यवाद। हाम्रो सयपत्री चोकका टिएलओ गठनका अध्यक्षज्यू उहाँ नै हुनुहुन्छ र सचिव उहाँले गरिराख्नु भएको छ र उहाँहरूको नेतृत्वमा जुन यो धरान-११ यो आधारभूत स्वास्थ्य चौकीदेखि पछाडि रहेको यो जुन खाली जग्गामा जुन 7A आउटडोर फुटसल निर्माण कार्य गर्दै गर्दाखेरि चाहिँ हामी आफूले यो समितिमा रहेको हामी आफूले चाहिँ 5-5 हजारको दरले निकालेर चाहिँ हामी 10-11 जनाको समिति गठनले चाहिँ त्यो निकालेर कार्यान्वयन सुरु गर्दै गर्दाखेरि हामीले भिडियो पोस्ट गर्दै जाँदाखेरि अलिअलि दिने सहयोगदाताहरू उपस्थित हुनुभयो र उपस्थित हुँदै जाँदाखेरि चाहिँ आज यो जुन यो निर्माण कार्य यो ठाउँमा आइपुगेको छ। आजबाट लगभग आज 13 गते होइन त, आज 13 गतेबाट हामीले जुन मधेसको माटो झारेर यो हरियो दुबो लाउने प्रतिबद्धता पनि जाहेर गरिराखेका छौँ र हामीले जानकारी पनि गरिराखेका छौँ। र अब आजदेखि यो माटो झऱ्यो भने हामी पक्कै यो माटोलाई फिलिङ गरेर यहाँ रोलर पेलेर फेरि पानी लाएर यसलाई चाहिँ हरियो दुबो रोपेर यसलाई चाहिँ जुन नेचुरल उत्पादन गराउने नै छौँ। मैले अघि पनि भने विदेश र स्वदेशमा रहनुहुने जो कोही व्यक्तिहरूलाई इच्छा लाग्यो भने हामीलाई यदि सम्झेर सहयोग पुर्याउनु भयो भने हजुरहरूप्रति र विगतमा जति सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि मोरीमोरी धन्यवाद दिँदै म चाहिँ बिदा हुन चाहन्छु।
नमस्ते, म नरध्वज तामाङ। हाम्रो यो अहिले 7A साइजको फुटसल निर्माण कार्यकै अन्तर्गतमा बिचमा चाहिँ म अलिकति सानो केही कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। यो चाहिँ हाम्रो सुनौलो टोल विकास संस्थाको क्षेत्रभित्रको कारणले गर्दाखेरि यो एउटा केही जिम्मेवारी मैले पनि महसुस गरेको छु। यसले गर्दाखेरि यसमा हामी निरन्तर दिपक सर, रोगनजी, म लगायत हाम्रो सुनौलो आउटडोर फुटसल समितिको चाहिँ टिम लागि परिरहेका छौँ। भर्खरै हाम्रो चाहिँ यहाँनिर सयपत्री टोल विकास संस्थाका अध्यक्ष तुल बहादुर गुरुङज्यूले एकदम ठुलो मनले एकदम ठुलो रकम सहयोग गरेर जानुभएको छ। उहाँको यो टिएलओको तर्फबाट चाहिँ 80,000 चाहिँ हामीलाई चाहिँ प्राप्त भयो। उहाँलाई चाहिँ हामी समग्र टोल यहाँका चाहिँ सुनौलो टोल विकास संस्था र यहाँको चाहिँ सुनौलो आउटडोर फुटसल समितिबाट चाहिँ उहाँलाई हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र यहाँ जतिले यो भिडियो यहाँहरू माझमा पुग्छ, यहाँहरू सबैले हेरेर चाहिँ अझै पनि यहाँहरूले हाम्रो यो धेरै 70% काम मात्रै अहिले भर्खर सम्पन्न हुँदैछ, अझै 30% काम छ। केही हामीले काम गर्दै जाँदा धेरै चाहिँ तपाईँको पसलहरूबाट चाहिँ विभिन्न यहाँ लाग्ने चाहिँ तपाईँको वस्तुहरू सामग्रीहरू हामीले चाहिँ तपाईँको बाँकीमा ल्याएका छौँ। अझै हामीलाई केही ऋणहरू पनि छ, त्यसले गर्दाखेरि तिरभारा गर्नुपर्ने पनि धेरै छ। यहाँहरूले पनि आफ्नो ठाउँबाट गर्न सक्ने सानोभन्दा सानो सहयोग गरेर कृपया हामीलाई सहयोग पुर्याइदिनु होला।
नमस्कार, म यस सुनोलो आउटडोर फुटसल खेल मैदान निर्माण उपभोक्ता समितिको सचिव। अहिले भर्खरै हाम्रो यस धरान-११ सयपत्री चोक प्रगतिशिल टोल विकास समितिका अध्यक्ष तुल बहादुर गुरुङ लगायत म पनि त्यस प्रगति टोल विकास समितिको सचिवमा रहन्छु। हामीले विगत एक हप्तादेखि 3 दिन लगाएर हामीले त्यहाँ टोल विकास समितिमा हामीले जुन चाहिँ सहयोग रकम सङ्कलन गऱ्यौँ स्वेच्छाले। र हाम्रो टोल विकास समितिमा हामीले सहयोग उठाउँदै गर्दाखेरि हाम्रो टोल विकास समितिका धेरै महानुभावहरूले हामीले सोचेको भन्दा पनि धेरै राम्रो सहयोग गर्नुभयो। उहाँले आफ्नो शिलालेखमा नाम लेख्नको लागि 5-5 हजार रुपियाँ सहयोग गर्नुभएको छ र अन्य 3,000 दिएर हाम्रो एउटा बोर्डमा पनि नाम आउने गरी 3,000 रुपियाँ सहयोग दिएर लगभग लगभग हामीले हाम्रो यहाँ निर्माण उपभोक्ता समितिको अध्यक्ष, हाम्रो सहसचिव नरध्वज तामाङ अनि कोषाध्यक्ष सारा गुरुङज्यू, म र तुल बहादुर गुरुङ लगायत टिम जाँदाखेरि रु 80,000 जति हामीले सङ्कलन गर्न सक्यौँ र त्यो सहयोग हाम्रो अध्यक्षज्यूको हातबाट हाम्रो दिपक लिम्बूज्यूको हातमा हस्तान्तरण गरिसक्नु भएको छ। र म विशेष गरी टोल विकास समितिको सचिव हुँदै गर्दाखेरि म सहयोग गर्नुहुने हाम्रो प्रगतिशील टोलवासी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई, सहयोगदाताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँहरूको यस्तै साथ सहयोग रहने कुरा पनि म अलिकति अनुरोध गर्न चाहन्छु। र यो खेल निर्माणको लागि अन्य देश विदेशमा रहनुहुने शुभचिन्तकहरू, फुटबल प्रेमीहरूले पनि सक्दो आफूले गर्ने सहयोगहरू गरिदिनु हुन अनुरोध गर्दै गर्दै फेरि प्रगतिशिल टोल विकास समितिलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त।